आदरणीय व्यक्तित्वहरू, म धेरै कुरा गर्नुभन्दा पनि तपाईँहरूको बिचमा हाम्रा यी 35 बुँदामा रहेका मागहरूको विषयमा राखिदिनको निम्ति युवा जनस्वयंसेवक नेपालका आदरणीय अध्यक्ष कमरेड हरीश भट्टलाई म यो ड्यासमा अनुरोध गर्दछु।
हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतको सहायक सङ्गठन युवा जनस्वयंसेवक सङ्गठनको यस विशेष पत्रकार सम्मेलनमा उपस्थित हाम्रो पार्टीका केन्द्रीय सचिवालय सदस्य तथा हाम्रो सङ्गठनका फ्र्याक्सन इन्चार्ज, हाम्रो सङ्गठनका उपाध्यक्ष कमरेड, पार्टीका नेतृत्व कमरेडहरू, उपस्थित कमरेडहरू लगायत पत्रकार मित्रहरू सम्पूर्णमा सर्वप्रथम लाल अभिवादन। कमरेडहरू, साथीहरू, पत्रकार मित्रहरू, हामी आज विशिष्ट परिस्थितिमा विशेष केही हाम्रो सङ्गठनले यो राष्ट्रको सामु आजका जल्दा बल्दा समस्याहरूलाई उठान गरेर हामीले केही सम्प्रेषण गर्न, केही हाम्रा आगामी कार्यक्रमहरूको घोषणा गर्न, केही यो राज्य सत्तालाई झकझक्याउन हामीले आज पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। यो मानेमा हामीले हाम्रो उपाध्यक्ष कमरेडले भनिसक्नुभयो, हामी यति बेला चरम सङ्कटमा परेको राष्ट्र, राष्ट्रियता, जनजीविकाका सवालहरूमा हाम्रो सङ्गठन, हाम्रो पार्टी निकै गम्भीर छ। निकै गम्भीरताका साथ यो एजेन्डाहरूलाई हामीले उठान गर्न खोजेका छौँ। निकै गम्भीरताका साथ हामीले जनताका आवाजहरूलाई बोल्न खोजेका छौँ। हामीले भन्यौँ, हामीले बोलिरहेका छौँ। आज 15औँ दिन भयो, माइती घरमा, माइती घरको तातो सडकमा तपाईँको सुतेर मलाई न्याय देऊ भन्दाखेरि मिटर ब्याज पीडितहरू सबै थला पर्ने स्थिति छ, सबै बिरामी पर्ने स्थिति छ। मलाई उपचार गरिदेऊ भन्दै गर्दाखेरि तपाईँको हस्पिटलमा तपाईँको पैसा तिर्न नसकेर आत्महत्या गर्नुपर्ने स्थिति छ। स्कुलहरूमा तपाईँको एउटा बालबालिकाको शिक्षाको तपाईँको फी तिर्न नसकेर तपाईँको एकजना विद्यार्थी तपाईँको पढ्न नसक्ने स्थिति छ। दैनन्दिन चारैतिरका हाम्रो जो समस्याहरू यो राष्ट्रमा यति बेला देखिएको छ, यसका विरुद्धमा सत्तालाई, सरकारलाई झकझक्याउन हामीले विशेष प्रकारले आज केही हाम्रा योजनाहरू घोषणा गर्नको लागि यो पत्रकार सम्मेलन आयोजना गरिएको हो। मित्र पत्रकार साथीहरू, हामीले भन्यौँ देश यति बेला हामीले हाम्रो विशेष राष्ट्रिय भेलाबाट पनि घोषणा गरेका थियौँ। कमरेडहरू, साथीहरू, देश यति बेला पहाडतिर पाटनमा छोडेको घोडा जस्तो कसैले जिम्मा नलिने ठाउँमा पुर्यायो। कसले पुर्यायो? संसदीय व्यवस्थाका तपाईँका केही दलालहरू, विदेशी एजेन्टहरूले विदेशको तपाईँको योजनाहरूलाई यो देशमा लागू गर्ने, यो देशको राजनीति गर्ने, यो देशको भविष्यमाथि तपाईँको देशको भविष्यको तपाईँको टाउकोमाथि गिर खेल्ने काम गरेका तपाईँको यो देशका सत्ता सञ्चालकहरूले पाटनमा छोडेको घोडा जस्तो कसैले जिम्मा नलिने जस्तो, कसले भ्रष्टाचार गर्या हो, कति भ्रष्टाचार गर्या हो, कहाँ भ्रष्टाचार गर्या हो, यो देशको व्यथिति के हो, यो देशका मूल समस्याहरू के हुन्, कसैले जिम्मा नलिने जस्तो एउटा सत्तामा बसेको छ अर्कोले सराप्या छ, अर्को सत्ताबाट हट्छ अर्कोले अर्कोलाई सराप्या छ, एउटा ठाउँमा व्यथिति हुन्छ एकले अर्कोलाई आरोप लगाएको छ भन्दाखेरि यहाँ कस्तो देखिन्छ भन्नुहुन्छ भने एकले अर्काको जिम्मा नलिने, देशको जिम्मा नलिने, देशको तपाईँको नैतिक हिसाबले जिम्मा नलिने, आफूले सत्तामा पुग्दा गरेका कुहरकतहरूको जिम्मा नलिने, एकले अर्कालाई सत्ता सराप गर्ने र सत्तामा टिकाउने जो खेल भइरहेको छ, यसका विरुद्ध हामीले भनेका छौँ हाम्रो सङ्गठन, हाम्रो पार्टी निरन्तर सडक सङ्घर्षमा होमिन, यसका विरुद्धमा सङ्घर्ष गर्न, सडक सङ्घर्ष गर्न, जनसङ्घर्ष गर्न, प्रतिरोध सङ्घर्ष गर्न, जनविद्रोह गर्न हाम्रो सङ्गठन, हाम्रो पार्टी तयार छ। हामीले घोषणा गरेर आएका छौँ मित्रहरू, पत्रकार साथीहरू। यसकारण हामीले के भन्यौँ त, यति बेला कस्तो देखिन्छ चिज, सिन कस्तो देखिन्छ भन्नुहुन्छ भने केही यो देशका मान्छेहरूलाई तपाईँको सत्ताको तपाईँको अवैधानिक पैसाले तपाईँको मेनिपुलेट गरेर केही युवा हौँ भन्नेहरूलाई, केही वृद्ध हौँ भन्नेहरूलाई तपाईँको आफ्ना पक्षमा तपाईँको मेनिपुलेट गरेर तिनीहरूलाई आफ्ना पक्षमा पारेर अब हेर्नुहोस् चुनाव आउँदैछ, केही तपाईँको एउटा जमात खडा गरेर आफ्ना पक्षमा बोल्न लाउने, देश, जनता, राष्ट्रियता, जनजीविकाको सवालमा बेपरवाह हुने, एजेन्डाहरू, जनताका एजेन्डाहरू सडकमा हुने, लघुवित्तका समस्या, मिटर ब्याजका समस्या, स्वास्थ्य क्षेत्रका, शिक्षा क्षेत्रका, जनजीविकाका, महँगीका, भ्रष्टाचारका तमाम समस्याहरू, जनताका समस्याहरू सडकमा हुने, जिम्मा नलिने स्थिति, कसैले पनि जिम्मा नलिने स्थिति पैदा भयो।
यसको जिम्मा कसले लिने हामीले भन्यौँ। यसकारण यति बेलाको राष्ट्रको अभिभारा, जनताको अभिभारा, जनजीविकाको अभिभारा लिने, त्यसलाई उठान गर्ने, त्यो एजेन्डाहरूलाई हामीले तपाईँको जनताको पक्षमा तपाईँको विजय उन्मुख गराउने त्यो झन्डालाई हामी बोक्छौँ, हाम्रो सङ्गठनले बोक्छ। हाम्रो सङ्गठन यो एजेन्डा ल्याएर अगाडि जान्छ। यी तमाम समस्याहरूलाई उजागर गरेर त्यसको जिम्मा लिने, त्यसको सडक सङ्घर्ष गर्ने हाम्रो सङ्गठनले गर्छ। र यति बेला तपाईँको सडकमा रहेका एजेन्डाहरू, कङ्ग्रेसका एजेन्डा माओवादीले बोक्ने, माओवादीका एजेन्डा एमाले बोक्ने, एमालेका एजेन्डा वामदेव गौतमले बोक्ने, वामदेव गौतमका एजेन्डा जसरी बाबुरामले बोक्ने स्थिति भएको छ, एजेन्डा विहीन यो सत्ताका पार्टीहरू जसरी भएको छन्, ती एजेन्डा विहीन तपाईँका सत्तासीनहरूलाई तपाईँको सत्ता च्युत गरेर एउटा क्रान्तिकारी, प्रगतिशील, समाजवादी, वैज्ञानिक समाजवादी यात्रारत क्रान्तिकारीहरूले यो तपाईँको झन्डालाई उचो पार्दै हामीले चाहिँ यिनीहरूका तपाईँका पर्दाफास गर्दै अगाडि जानुपर्छ भनेर हामीले खास यो घोषणा गर्न गइरहेका छौँ। साथीहरू, म थोरै सिन राख्छु तपाईँहरूको अगाडि। देशको स्थिति कस्तो छ त भन्दाखेरि यति भन्दै गर्दाखेरि आज हेरौँ, 2000 भन्दा बढी तपाईँको युवाहरू प्रत्येक दिन विदेशिने स्थिति छ। 5 देखि 7वटा लासहरू टिआईएमा आइरहेको अवस्था छ। हाम्रा युवाहरू विदेशमा तातो घाममा काम गर्दा गर्दै मृत्युवरण गर्नुपर्ने स्थिति छ। आज यो देशमा कुनै सम्भावना नदेखेर डिप्रेसनमा गएर दैनिक औसत तपाईँको 17 देखि 18 व्यक्तिले तपाईँको आत्महत्या गर्नुपर्ने स्थिति छ। आत्महत्या गरिरहेको आँकडा हाम्रा अगाडि छ। दैनिक 65 देखि 70 जना युवाहरू तपाईँको दुर्व्यसनमा फसिरहेको स्थिति छ। राष्ट्रको तपाईँको अर्थतन्त्रको, सामाजिक विकृतिको, कुसंस्कृतिको, कुसंस्कारको, यहाँ भएका तपाईँको संसदीय व्यवस्थाले गरेका तपाईँका कुहरकतहरूको कुरा गर्ने हो भने हामीले भन्यौँ, हाम्रो राष्ट्रको ऋण 48 खर्ब, तपाईँको हाम्रो जिडिपी भएको राष्ट्रको ऋण 19 खर्ब 66 अर्ब पुग्यो। यो ऋणको जिम्मा लिने कसले हो? यो ऋण तिर्ने कसले हो? कुन व्यक्ति सत्तामा गएपछि यी ऋणहरू तिरिन्छन्? कुन व्यक्ति सत्तामा जाँदै गर्दाखेरि यी ऋणहरू ल्याउने स्थिति बन्यो? व्यापार घाटा हाम्रो देशको कुल बजेटको भन्दा व्यापार घाटा बढी हुने स्थिति भयो। ब्याङ्कहरूमा तपाईँको जम्मा भएको रकमको हेर्नुहोस्, 50 खर्ब रकमको 47 खर्ब तपाईँको ऋण गएको छ। 47 खर्बमा पनि 32 खर्ब तपाईँको 100 जना तपाईँका केही घराना भनिने, कथित घराना भनिनेहरूले तपाईँको लिएर ऋण कब्जा गर्ने स्थिति, यसको जिम्मा लिने कसले हो? हामीले भन्यौँ, यसको समाधान हामीले सडकबाट, सडक बाघ भएर हाम्रो सङ्गठनले, हाम्रो पार्टीले दिनेछ। यो सम्प्रेषण गर्न पनि आज हामी पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। पत्रकार मित्रहरू, कमरेडहरू, म तपाईँहरू समक्ष हामीले पछिल्लो चरणमा यी तमाम समस्याहरूलाई हामीले जानेर बुझेर हामीले भन्यौँ, यो देशको सडक आन्दोलनलाई अभिभावकत्व प्रदान नगर्ने हो भने अझै यो चौरमा छोडेको घोडाभन्दा पनि कसैले जिम्मा नलिने देश, कसैले अभिभावकत्व नगर्ने देश बन्ने खतरा हामीले देख्यौँ। हाम्रो नेतृत्वले त्यो देख्यो, महसुस गऱ्यौँ हामीले। यसकारण हामीले भन्यौँ, अहिले जनताका एजेन्डाहरूलाई हामीले सडकबाटै सत्तासीनहरूलाई सत्ताबाट च्युत गर्ने हामीले देख्यौँ नि पछिल्लो चरणका इतिहासहरू। यी भ्रष्टहरूलाई, नालायकहरूलाई जसरी सत्तामा बसेर यिनीहरूका तपाईँका अकुत हरकतहरू, अकुत तपाईँका यिनका कर्तुतहरू जसरी आइरहेछन्, यिनका विरुद्धमा धावा बोल्दै हामी अगाडि जाने भनेर हामीले यसमा एकदम कन्सियसली प्रधानमन्त्रीलाई 35 बुँदे मागपत्र पनि बुझायौँ। प्रधानमन्त्रीको हामीले साउन 25 गते 35 बुँदे मागपत्र बुझाउँदै गर्दाखेरि प्रधानमन्त्रीको केही सकारात्मक पहल कदमी पनि थियो हाम्रो सङ्गठनका मागहरूमा। जस्तो हामीले 35 बुँदे मागपत्र राख्दै गर्दाखेरि मिटर ब्याजको समस्या, मिटर ब्याजीहरूको समस्या जो देशैभरि तपाईँको जाली तमसुक बनाएर जसरी सोझा सिधा किसानहरूलाई फसाउने हरकतमा प्रधानमन्त्रीज्यूले 25 गते नै निर्देशन गरेर केही मान्छेहरू गिरफ्तार गर्ने स्थिति, केही तपाईँको कार्यदल बनाउने स्थिति, केही मुद्दाहरू तपाईँको कलेक्सन गर्ने, भदौ 5 गतेभित्र मुद्दा हाल्नुहोस् भन्ने एउटा आग्रहको छ। त्यो हाम्रै अगाडि तपाईँको ल म यो चाँडोभन्दा चाँडो गर्छु, नीतिगत समस्याहरूलाई चाहिँ, नीतिगत तपाईँहरूका मागहरूलाई चाहिँ हामी बस्दै टुङ्ग्याउँला, अहिले सकिने मागहरूलाई चाहिँ अहिले टुङ्ग्याउँछौँ भनेर नेपाल सरकारको तर्फबाट प्रधानमन्त्री श्री शेरबहादुर देउवाले पनि एउटा आफ्नो प्रतिबद्धता जस्तो गर्नुभयो। त्यसको लागि नेपाल सरकारलाई हामी पहिलो चरणमा धन्यवाद पनि दिन चाहन्छौँ। यो मानेमा हाम्रो सङ्घर्ष, सडक सङ्घर्ष निरन्तर पनि रहन्छ।